मान्य सदस्यहरू पहिला आसन ग्रहण गरौँ र यहाँबाट मैले समय दिएपछि, अनुमति दिएपछि मात्रै मान्य सदस्यहरूले आफ्नो कुराहरू राखौँ। नभए त एउटा सदन कसरी चल्ने, हामीले बनाएको नियमलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरै अप्ठ्यारोमा जान्छ मान्य सदस्यहरू। मान्य सदस्यहरू सबैले आसन ग्रहण गर्नुहोस्। आसन ग्रहण गरेर वातावरण बनाऊ र जनताका समस्या छलफल गर्ने थलोको रूपबाट सामूहिक विषयमा पनि जाउँ र हामीले निर्धारण गरेको कार्यसूची या क्यालेन्डरको आधारमा जानको लागि पनि मान्यजीहरूले वातावरण बनाइदिनुहोस्। तर अहिले सामूहिक विषयमा जानको लागि सबै मान्यजीहरू आसन ग्रहण गरेर बसौँ। त्यस पछाडि यहाँबाट समय दिएपछि बोल्ने परिपाटीको विकास गरौँ। मान्य सदस्यहरू, सदन चल्ने वातावरण भएपछि समय उपलब्ध हुन्छ। त्यो वातावरण बनाउनको लागि मैले उठिरहनुभएका सबै मान्य सदस्यहरूलाई आसन गर्नको लागि अनुरोध गरिरहेको छु।